ज्यूहरूबाट एउटा आफ्नो त्यो महत्त्वपूर्ण निर्णय गर्ने भन्नुभएको छ अध्यक्षज्यूले। त्यो निर्णय गर्न साथ हामी चाहिँ सिधै माथि सभा हलमा गएर त्यसलाई चाहिँ औपचारिक रूपमा घोषणा गर्ने म यहाँहरूलाई अनुमति पनि चाहन्छु र त्यही अनुसार सबै जनप्रतिनिधिहरूलाई आज स्वागत गर्दिन म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यालयभित्र प्रवेश गर्ने टिमलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। घर परिवारलाई निःशुल्क रूपमा खानेपानी धारा जडान गर्ने निर्णय गरियो। एक, त्यसलाई चाहिँ जति लाग्छ दस्तुर जुन 8,000 9,000 कति लाग्छ त्यो चाहिँ हामीले घर परिवार छनौट गरेर त्यसलाई चाहिँ हामीले धारा जडानको लागि आजैबाट प्रयत्न गर्नेछौँ। निर्णय नम्बर 2 मा रत्न 14 का स्थायी बसोबास गर्ने सम्पूर्ण घर परिवारलाई चाहिँ सुत्केरी आमाहरूलाई पोषण भत्ता बाबत जनता 35 दिनभित्र गर्न साथ नगदै रु 5,000 रुपियाँ जनाई प्रदान गर्ने निर्णय गरियो। एक। 2, रत्न 14 को गैरगाउँमा गरिब विपन्न वर्गका घर परिवारलाई बसोबास भएका विद्यालय उक्त स्थानबाट टाढा भएको हुँदा उक्त स्थानमा बाल विकास केन्द्र स्थापना गरी बालबालिकालाई खाजा कार्यक्रम सहित व्यवस्थापन गर्ने निर्णय गरियो भनेको छ। त्यसलाई लाग्ने कर्मचारी जनशक्ति र त्यो बालबालिकालाई चाहिँ दिउँसोको खाजासहित वडाले त्यसलाई प्रबन्ध मिलाउने भन्ने अभिप्राय भएको हुनाले यसलाई हामीले वडाध्यक्षको आदेश प्रस्ताव मात्रै नभनिकन सिङ्गो हाम्रो जनप्रतिनिधि 5 जनाको त्यो प्रस्तावको रूपमा निर्णय हाम्रो हो भन्ने चाहिँ जनताको सामु लानुहुनेछ र यसलाई चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सोही अनुसार यहाँहरूले चाहिँ लगेर यो हाम्रो निर्णय हो भन्ने कुरा चाहिँ जनताको अगाडि हामीले यो राम्रो काम गऱ्यौँ, भोलिका दिनमा थप कामहरू निर्णय गर्नेछौँ भन्ने कुरा सन्देश जानेछ भन्ने मैले आशा लिएको छु। सोही अनुसार यहाँहरूले चाहिँ निर्णयमा सहभागी भइदिन म अध्यक्ष मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी अत्यन्त महत्त्वपूर्ण अवसरमा छौँ। हामीले पहिलो नेपालको संविधान 2072 ले जुन प्रत्याभूत अधिकार गणतन्त्रको स्थापना पश्चात हामीलाई प्राप्त भयो र हामीले 5 वर्षीय जनप्रतिनिधिको अनुसरण गऱ्यौँ र 5 वर्षमा त्यसले चाहिँ जुन लक्ष्य उद्देश्यका साथ जुन हौसलाका साथ उसले परिकल्पना गरेको लक्ष्यअनुसार काम सम्पन्न भए पश्चात अहिले आज जुन वैशाख 30 गते जुन एउटा नेपालको संविधान बमोजिम दोस्रो कार्यकाल 5 वर्ष कार्यकालको लागि जनप्रतिनिधिको व्यवस्था गरेको थियो। जनताले को अभिमतबाट हाम्रा नयाँ जनप्रतिनिधि पनि आइसक्नु भएको छ। आज हामीले नवनिर्वाचित जनप्रतिनिधि वडाध्यक्ष लगायत उहाँको सिङ्गो टिमलाई भर्खरै कार्यालयमा स्वागत पनि गरिसकेका छौँ। अब हामीले आज स्वागत र हाम्रा जनप्रतिनिधि जुन 5 वर्ष जुन दौरानमा हरिकुमार श्रेष्ठसहित जुन उहाँको सिङ्गो टिम आउनुभएको थियो उहाँहरूलाई पनि हामीले आज विदाई गर्दैछौँ। यसै अवसरमा यो जुन स्वागत तथा विदाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्दिन म नवनिर्वाचित वडाध्यक्ष होमनाथ राणा भाटीज्यूलाई म यो मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। होमनाथ राणा भाटीज्यू धन्यवाद। र त्यस्तै नवनिर्वाचित वडा सदस्य सानु भण्डारीज्यूलाई पनि म यस मञ्चमा ससम्मान आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नवनिर्वाचित महिला सदस्य आदरणीय चमेली दमाईज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नवनिर्वाचित वडा सदस्य धीरेन्द्र प्रसाद घिमिरेज्यूलाई ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नवनिर्वाचित वडा सदस्य आदरणीय व्यक्तित्व रमेश थापा मगरज्यूलाई ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिको वक्ताको रूपमा हाम्रा निवर्तमान वडाध्यक्ष म आदरणीय व्यक्तित्व हरिकुमार श्रेष्ठज्यूलाई ससम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले साबिक पिठुवा गाविस अध्यक्ष चन्द्रकान्त नेउपानेजीलाई निम्ताएका थियौँ। उहाँ व्यस्तताका बावजुद आउन सकिन भन्नुभएको छ। त्यस्तै हाम्रो निवर्तमान वडा सदस्य आदरणीय गीता दाहालज्यू, आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान वडा सदस्य आदरणीय सुशीला परियारज्यू, त्यस्तै निवर्तमान वडा सदस्य आदरणीय मुकुन्दराज अधिकारीज्यू, त्यस्तै निवर्तमान वडा सदस्य सञ्जित थापा मगरज्यूलाई पनि म ससम्मान आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै साबिक पिठुवा गाविस वार्ड नम्बर 5 का अध्यक्ष दिलबहादुर श्रेष्ठज्यूलाई पनि म जनप्रतिनिधि पुरानो हैसियतले आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले हाम्रा राजनीतिक दलका पार्टी प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी अध्यक्ष वा प्रतिनिधि नवराज घिमिरेज्यूलाई पनि म ससम्मान अगाडि रोमा आएर बस्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेसका वडा सभापति हरिश्चन्द्र अधिकारीज्यूलाई अगाडि मञ्चमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी अध्यक्ष आदरणीय चिरञ्जीवी घिमिरे सरलाई पनि म आसनको लागि अनुरोध गर्न चाहन्छु। अगाडि रोमा आएर बस्दिन हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी इन्चार्ज विष्णु पोखरेलज्यूलाई ससम्मान अगाडि रोमा आएर बस्दिन एउटा बाबु कुर्सी सन्देश हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पार्टी इन्चार्ज अध्यक्ष ईश्वरी खनालज्यूलाई हामीले निम्ताएका थियौँ वा उहाँका पार्टी प्रतिनिधिज्यूलाई अगाडि रोमा आएर बस्दिन म हार्दिक ससम्मान आसनलाई पार्टी सचिवज्यू हुनुहुन्छ ल उहाँलाई पनि ससम्मान आसनलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी प्रत्याशी वडा अध्यक्षका प्रत्याशी उम्मेदवार राम लम्सालज्यूलाई पनि म ससम्मान यस कार्यक्रममा आसनको लागि अनुरोध गर्न चाहन्छु। राम लम्सालज्यू कता हुनुहुन्छ? त्यस्तै मेलमिलाप केन्द्र संस्थाका अध्यक्ष विष्णु भण्डारीज्यूलाई पनि म ससम्मान आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै उहाँको टिम प्रहलाद अर्यालज्यू, अम्बिका घिमिरेज्यू, बलराम खनालज्यूलाई पनि म ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै डुम्रीचोक स्वास्थ्य केन्द्रका प्रमुख ज्यूलाई पनि मैले निम्ताएका थियौँ, उहाँ व्यस्तताका कारणले आउन सकिनँ भन्नुभएको छ। जनजागृति माध्यमिक विद्यालयका प्राचार्य विनोद अधिकारीज्यू, जनदाय माविका प्राचार्य नवराज अधिकारीज्यूलाई ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै द्वारिकादास माविका प्राचार्य नारायण कुँवरज्यू, दिव्यज्ञान एकाडेमीका प्राचार्य वा उहाँका त्यहाँका फाउन्डरज्यूलाई पनि म नसिब कृष्ण बस्नेतज्यूलाई पनि सम्मानका साथ आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै दिव्यज्ञान एकाडेमी बोर्डिङका प्राचार्य वा प्रतिनिधि मैले भने नर्थ पोइन्ट एकाडेमीका प्राचार्य वा प्रतिनिधिज्यू, सानो किसान कृषि सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै सूर्य बचत सहकारका अध्यक्ष वा प्रतिनिधिज्यूलाई ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। पिठुवा नारी चेतनाका अध्यक्ष ज्यू वा उहाँको प्रतिनिधिज्यूलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु। मार्कण्डे केरा उत्पादन सहकारीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि ससम्मान आसनको लागि अनुरोध गर्न चाहन्छु। हामीले बाल केन्द्रका अध्यक्षज्यूलाई निम्ताएका थियौँ, उहाँ सहज खनाल भाइलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन बाल केन्द्रको अध्यक्षज्यू हुनुहुन्छ उहाँकै अगुवाईमा हाम्रो सिङ्गो जनप्रतिनिधि टिमले हाम्रो यो रत्नगरलाई बालमैत्री वडा पनि घोषणा गरिसकेका छौँ। त्यस्तै ज्येष्ठ नागरिक सञ्जालका अध्यक्ष हाम्रा शोभाकर खनाल बुवालाई पनि सम्मान साथ आसन गर्नलाई अनुरोध गर्न चाहन्छु, शोभाकर खनालज्यू। त्यस्तै अपाङ्ग अशक्त अपाङ्गका अध्यक्ष जीवन घिमिरेज्यू र हाम्रा महिला स्वयंसेविका दिदीबहिनीहरूलाई पनि हामीले निम्ताएका थियौँ, उहाँलाई सम्मानपूर्वक आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। हाम्रा 19 टोल विकास संस्थाका अध्यक्ष ज्यू वा उहाँको प्रतिनिधिज्यूलाई म 19 टोलको चाहिँ सम्पूर्ण मानवहरूलाई यो मञ्चमा सम्मानपूर्वक आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा द्वारिकादास माविका व्यवस्थापन समितिका अध्यक्ष गीता देवकोटाज्यूलाई पनि म सम्मानपूर्वक आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै पिठुवा बुद्ध गुम्बाका अध्यक्ष बुद्धि गुरुङज्यू, कृषि बिमाका प्रमुख आदरणीय व्यक्तित्व दुर्गा राज अधिकारीज्यूलाई पनि सम्मानपूर्वक आसनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुने नै सम्पूर्ण तह र तबकाका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सम्मानपूर्वक मैले यहाँहरूलाई सबैलाई सम्मानसहित आसन गर्नलाई अनुरोध गरेँ। यो मञ्च यहाँहरूलाई सबै साझा रहेको छ र सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रा अत्यन्त मृदुभाषी हाम्रा सहकर्मी मेरा मित्र आदरणीय पत्रकार भाइ सन्तोष बस्ताकोटीज्यूलाई मैले सम्मानपूर्वक सबै पत्रकारहरूको चाहिँ तर्फबाट उहाँलाई सम्मानपूर्वक आसनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी ढिलो नगरिकन यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने म अनुमति चाहन्छु। आज हामी हाम्रा जनप्रतिनिधिलाई स्वागत गरिरहँदा हाम्रा पुराना जनप्रतिनिधिलाई विदाई गर्ने सन्दर्भमा छौँ। हाम्रो यहाँ हामीले आज यो राष्ट्रिय पर्वको रूपमा, गौरवको रूपमा यो आज रत्ननगर 14लाई पाएका छौँ। हामीले दोस्रो जनप्रतिनिधि कार्यकालको 5 वर्ष कार्यकालको शुभारम्भ आज गर्दैछौँ। यसै सन्दर्भमा हामीले केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ वडा कार्यालयको तर्फबाट। अहिले अध्यक्षज्यूले आफ्नो सम्बोधनमा पक्कै नै त्यो चाहिँ उद्घोष गर्नुहुनेछ र हामीले दुई खण्डमा आज हामीले कार्यक्रमलाई विभाजित गरेका छौँ। पहिलो चरण हामीले राष्ट्रिय गानका सहित राष्ट्रिय गानको धुन बजाइदिन र राष्ट्रिय गानमा सरिक भइदिन म हाम्रो यसै कार्यालयका सहायक कम्प्युटर अपरेटर सौदीराज बुढाथोकीज्यूलाई यो प्राविधिक संयोजनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनप्रतिनिधि भएर यहाँहरूमाझ सेवा गर्ने मौका पाइरहेका छौँ र म कर्मचारी भएको नाताले पनि यहाँहरूलाई के भन्न चाहन्छु भने सबै शहीदहरूप्रति सम्मान गर्नुपर्ने हाम्रो दायित्व पनि भयो। यसै सन्दर्भमा शहीदको सम्झनामा 1 मिनट मौन धारणमा सरिक भइदिन म हार्दिक अनुरोध चाहन्छु। हाम्रा जनप्रतिनिधिहरूलाई यहाँहरूले स्वागत गर्न बाँकी छ भने स्वागत गरिदिन, फुलमाला लाएर स्वागत गर्न बाँकी कोही हुनुहुन्छ भने मित्रहरूलाई म स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल र जनप्रतिनिधिहरूलाई स्वागत गर्न यो फुलमाला लाउन छुट्नु भएका साथीहरूले अगाडि आएर फुलमाला लगाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय निवर्तमान वडा अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, निवर्तमान वडा सदस्य गीता दाहालज्यू, सुशीला परियारज्यू, मुकुन्द अधिकारीज्यू र सञ्जित थापाज्यूलाई सम्मानपूर्वक हामीले विदाई गर्दैछौँ। यसै सन्दर्भमा हाम्रा निर्वाचित नवनिर्वाचित वडा अध्यक्ष म होमनाथ राणा भाटीज्यूलाई उहाँलाई पुराना जनप्रतिनिधिज्यूहरूलाई सम्मानपूर्वक विदाई गरिदिन च्यादर र मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध चाहन्छु। सेवा प्रदाय संस्थालाई गएका सिफारिस सङ्ख्या 2645, हामीलाई व्यवसाय दर्ता 463वटा र घर नक्सा पासको 50वटा, नागरिकता 198वटा सिफारिस हामीले यो चालु आर्थिक वर्षमा गरेका थियौँ। हाम्रो गएको जनप्रतिनिधिज्यूबाट 48वटा बैठकहरू सम्पन्न भएका छन् यो चालु आर्थिक वर्षमा। र अहिले हामीले जुन हामीलाई 98 लाख रुपियाँ जुन 79 लाख बराबरीको बजेट आएको थियो त्यसमा 73,39,955 भन्नाले हामीले लगभग 75% कार्यक्रमको चाहिँ भुक्तानी भइसकेको र 25% भुक्तानी हुन बाँकी रहेका कार्यक्रमहरू हामीमा रहेका छन्। त्यो पनि अब काम सम्पन्नको दौरानमा छ। र रत्ननगर नगरपालिका वडा नम्बर 14मा गएको साउनको 1 गतेबाट हालसम्म जुन हामीले आन्तरिक स्रोतबाट जुन आम्दानी गरेका छौँ, नगदी आम्दानी 19,70,187 रुपियाँ 53 पैसा, मालपोत सम्पत्ति करबाट 33,73,322 रुपियाँ गरेर हामीले 53,46,509 रुपियाँ चाहिँ हामीले राजस्व असुली गरेर नगरपालिकाको खातामा यो जम्मा भइसकेको विवरण यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले यो चालु आर्थिक वर्षमा 60 लाखको लक्ष्य हासिल हुन्छ भनेर हामीले लक्ष्य गरेका थियौँ भने 53,46,509 रुपियाँ 53 पैसा असुली हुँदा 89.10% चाहिँ हाम्रो लक्ष्य हासिल भएको भएर यहाँलाई जानकारी गर्न चाहन्छु। त्यस्तै सामाजिक सुरक्षा अन्तर्गत हामीसँग ज्येष्ठ नागरिक अहिले हालसम्म 272जना 70 वर्ष कटेका हुनुहुन्छ भने 25जना दलित ज्येष्ठ नागरिक 60 वर्ष कटेका र 49जना 60 वर्ष कटेको एकल महिला हुनुहुन्छ र तपाईँको 68जना चाहिँ विधवा महिला भन्नाले जुन अब पतिको विवाहपछि उहाँले भत्ता खाने हुनुहुन्छ 68जना। त्यस्तै अपाङ्ग जसले निलो रातो कार्ड राज्यबाट प्राप्त गर्नुभएको छ 12जना। त्यस्तै आंशिक अपाङ्ग भन्नाले त्यो चाहिँ निलो कार्डवाला 21जना हुनुहुन्छ र यो दलित बालबालिका 5 वर्ष मुनिका दलित बालबालिका चाहिँ 42जना चाहिँ अहिले हाम्रो लक्ष्य अनुसार सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ। कुल 489 जना चाहिँ सामाजिक सुरक्षा भत्तामा हाम्रो चाहिँ प्रभावित भएको विवरण यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै वडा कार्यालयबाट चाहिँ हाम्रो जन्मदर्ता, बिहादर्ता, मृत्यु यो हुन्छ, दर्ता हुन्छ प्रत्येक महिना दिनहरूमा। 241 जना चाहिँ जन्मदर्ताको चाहिँ हामीले अभिलेख तयार भएको छ। 25 जनाको चाहिँ मृत्यु दर्ता यो कार्यालयबाट सम्पादन भएको छ। 5 जनाले सम्बन्ध विच्छेद दर्ता गर्नुभएको छ। बिहा दर्ता 34 जना जोडी चाहिँ बिहा दर्ता सम्पन्न भएको छ। 229 जना चाहिँ बसाइसरी आएका घर परिवार छन् भने त्यसमा 58 जना चाहिँ घर परिवार छ र बसाइसरी जाने चाहिँ यस कार्यालयबाट 6 जना चाहिँ रत्न 14 छोडी बाहिर जाने मान्छे हुनुहुन्छ 6 जना र जम्मा 369 जना चाहिँ यो सामाजिक यो पञ्जीकरण घटना दर्तामा चाहिँ कार्यक्रममा समावेश हुनुहुन्छ र यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो सम्पत्ति यो जिन्सीको चाहिँ लगभग 35 किसिमका जिन्सी हाम्रो कार्यालयमा दाखिला छ र यसलाई चाहिँ हामीले 9 कोठे सभालसहितको यो भवन छ हामीसँग छ र हामी 2 कट्ठा 10 धुरको लाल पूर्जा हामीले प्राप्त गरेका छौँ। यो रत्न 14ले हामीसँग एक प्रिन्टर 4वटा छन्, युपिएस 2टा छ, ल्यापटप एउटा छ, कम्प्युटर टेबल 2टा छन्, टी टेबल 7 थान छन्, अफिस कुर्सी सानो ठुलो गरेर 20वटा छ, साउन्ड सिस्टम एउटा छ।
निवर्तमान अध्यक्ष हरिकुमारज्यू लगायत उहाँका समकक्ष प्रतिनिधिज्यूहरू र विद्यालयका प्रज्यूहरू, सङ्घ संस्थामा बस्नुहुने सम्पूर्ण तह र तब्काका मित्रहरू सम्पूर्णलाई म यहाँ आज हाम्रो यो प्रजातान्त्रिक विधि पद्धति को कहिले को माथि को तल गर्न यहाँ चाहिँ सम्पूर्ण नयाँ पद ग्रहण गर्नको लागि उपस्थिति हुनुभएका सम्पूर्ण समाजसेवी सम्पूर्णलाई चाहिँ नि तह र तब्काको लागि म एउटा स्वागत गर्न चाहन्छु। जस्तै आज हामी पहिलो पदभार ग्रहण गर्न आउनुहुनेहरूलाई एउटा निर्णय, आज हामीले पहिलो एउटा निर्णय गरेका छौँ। पहिलो निर्णय के छ भने जो विपन्न परिवार छ, स्वच्छ खानेपानी जोड्न नसकेर काहीँ कसैसँग चाहिँ एक गाग्री पानी मागेर खानुपर्ने अवस्थाका त्यस्ता अवस्थाहरू हामीले देखेपछि उनीहरूको लागि, ती विपन्न परिवारको लागि हामीले एउटा निःशुल्क धारा जडान गरिदिने एउटा निर्णय गरेको छौँ। पहिलो निर्णय त्यो छ। हाम्रो दोस्रो निर्णय हामीले के गरेका छौँ भने महिला, सुत्केरी महिलाहरू जुन बेलामा हामीले बाल मैत्रिक कार्यक्रम हामीले यो वडाले हामीले चाहिँ नि घोषणा गऱ्यौँ, त्यसपछिका समयदेखि हामीले विचार गरेको हेरेका छौँ। यो सुत्केरी आमा र चाहिँ नि बच्चाको लागि पोषण भत्ताको लागि भत्ता स्वरूप हामीले 5000 रुपियाँ दिने चाहिँ एउटा हामीले निर्णय गरेका छौँ। तेस्रो कुरा, सबैभन्दा विपन्न वर्ग बढी बसेका हाम्रो गैरी गाउँ जहाँ कि 400 धुरीभन्दा बढी बालबालिकाहरू, त्यहाँ त्यो परिवारका बालबालिकाहरू, साना बालबालिकाहरू एउटा धुरोमा लटपटिएर खेलिरहेको अवस्थामा हामीले देखिरहेका छौँ। त्यहाँका ती बच्चाहरूको लागि हामीले चाहिँ के सोच राख्यौँ भने पहिलो एउटा मन्टेश्वरी अवस्थाको एउटा हामीले विद्यालय त्यहीँ एउटा चाहिँ ठाउँ हेरेर त्यो बच्चाहरूको लागि त्यहीँ पढाउने चाहिँ व्यवस्था गर्नको लागि हाम्रो पहिलो एजेन्डा हामीले यो चाहिँ नि बैठकले निर्णय गरेका छौँ। बाल विकास केन्द्र भनेर त्यसलाई चाहिँ हामीले पहिलो निर्णय गरेका छौँ। यसको विस्तृत हाम्रा सचिवज्यूले दिनुहुनेछ भन्दै सम्पूर्णलाई चाहिँ स्वागत गर्दै म एउटा चाहिँ सामाजिक क्षेत्रबाट काम गरेर धेरै सामाजिक काम गरेर आएको हुँ, तर यसरी उठेर बोल्ने खासै मेरो आदत बानी छैन, बिस्तार बिस्तार पर्छ। यो 5 वर्षको लागि म धेरै एउटा 14 नम्बर वासीहरूको एउटा ढुकढुकी, उहाँहरूको आशाको केन्द्र, उहाँहरूका सम्पूर्ण काम गर्न सक्छु भन्ने एउटा हिम्मतका साथ र बाचा कबुल गरेर यहाँ आएको छु। म त्यो काम गरेर देखाउँछु। भाषा नै ठुलो कुरो होइन, काम गर्नु नै सबैभन्दा ठुलो कुरो हो। जस्तै हाम्रो हरिकुमारजीको पनि कतिपय अधुरा कामहरू होलान्, उहाँका चाहिँ नि गर्दै आएका कामहरू अधुरा होलान्, उहाँले पनि अहिले चाहिँ नि यहाँ भन्नुहोला कति काम अधुरा होलान्, गर्छु भनेका कामहरू जसका पनि होलान्। मेरो 5 वर्ष पुरा कार्यकाल हुँदै गर्दा पनि मेरा पनि त्यस्ता अधुरा हुन सक्छन्, यसलाई हामी अन्यथा नल्याउँ। र जुनसुकै अप्ठ्यारा काम सप्ठ्यारा जेमा पनि उहाँसँग म चाहिँ एउटा चाहिँ मैले सहकार्य गरेर कतिपय कुराहरूमा सरसल्लाह गरेर हामी सबै एक ढिका भएर, जब हामी एक ढिका हुँदैनौँ हामी तितर बितर हुन्छौँ, कुनै पनि काम गर्न सक्दैन, कसैले पनि सक्दैन। सबै एउटा ढिक्का भइसकेपछि जस्तै एउटा धागोको त्यान्द्रो पनि 100वटा भयो भने त्यो चुडाउन गाह्रो पर्छ, एउटा धागो भने छिटो चुडाउन सकिन्छ। त्यस्तै हो, मलाई पनि सबैको साथ र सहयोग चाहिएको छ। सबैले मलाई मेरो कार्य अवस्थामा सबैले साथ दिनुहोला।
आज मिति 2079 साल जेठ 9 गतेका दिन रत्न नगरपालिका वडा नम्बर 14 का नवनिर्वाचित वडा अध्यक्ष होमनाथ राणा भेटुज्यूको अध्यक्षतामा प्रथम बैठक बसी देहाय बमोजिम विषयमा छलफल गरी निर्णय गरियो। उपस्थिति वडा अध्यक्ष होमनाथ राणाबाट, वडा सदस्य सानो भण्डारीज्यू, वडा सदस्य चमेली दमाईज्यू, वडा सदस्य धीरेन्द्र प्रसाद घिमिरेज्यू, वडा सदस्य रमेश थापा मगरज्यू, वडा सचिव सदस्य सचिव भारनाथले वासुदेव रिजाल म उपस्थित थिएँ। र विषय प्रस्तावहरू खानेपानी धारा निःशुल्क जडान गर्ने सन्दर्भमा सुत्केरी आमालाई पोषण कार्यक्रम अन्तर्गत कार्यक्रम बाल विकास केन्द्र स्थापना गर्ने निर्णय र निर्णयको मर्म भावनाहरू स्पिरिट भन्न खोजेको कुराहरू। निर्णय नम्बर 1, रत्न नगरपालिका वडा नम्बर 14 का गरिब विपन्न सुकुम्बासी वर्गका घर परिवारलाई निःशुल्क रूपमा धारा जडान गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, निर्णय नम्बर 2 मा रत्ननगर 14 का स्थायी बसोबास गर्ने सम्पूर्ण घर परिवारका सुत्केरी आमाहरूलाई पोषण भत्ता बापत जन्मदर्ता 35 दिनभित्रमा गर्न साथ नगदै कार्यालयबाट चाहिँ जनही रु 5000 प्रदान गर्ने निर्णय गरियो। निर्णय नम्बर 3, रत्ननगर 14 का गौरी गाउँमा गरिब विपन्न वर्गका घर परिवार बसोबास भएका विद्यालय उक्त स्थानबाट टाढा भएको हुँदा उक्त स्थानका बाल विकास केन्द्र स्थापना गरी बालबालिकाहरूलाई खाजा कार्यक्रमसहित व्यवस्थापन गर्ने निर्णय गरियो भनेको छ। यही नै हाम्रो अघि भर्खरै निर्णय भएका दस्तावेजहरू हुन् भन्ने कुरा यहाँलाई सार्वजनिक अध्यक्ष मार्फत भइसकेको विवरण यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी छोटो शुभकामना मन्तव्य राखिदिन सबै सङ्घ संस्थाहरूको तर्फबाट म मेलमिलाप संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण वडावासीहरूमा मैले सर्वप्रथम सम्बोधन गर्न चाहेँ। आज नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई स्वागत तथा विदाई 5 वर्षीय कार्यकाल सम्पन्न गर्नुभएका साथीहरूलाई विदाई कार्यक्रम रहेको हुँदा आजको क्षण हामी खुसी पनि छौँ। विदाई भन्ने बित्तिकै अलिकति कता कता दुःख पनि लाग्ने रहेछ। त्यसले गर्दाखेरि यहाँ अध्यक्षज्यूले, नवनिर्वाचित अध्यक्षज्यूले राखिसक्नु भएको छ। तीनटा एजेन्डाहरू आज पास गर्नुभएको रहेछ, सान्दर्भिक एजेन्डाहरू पास गर्नुभएको छ। कार्यान्वयन चरणमा यहाँले लानुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। सर्वप्रथम त वडावासी, रत्ननगर 14 का वडावासीहरूलाई निवर्तमान यो समितिले, यो टिमले जुन एउटा समन्वयको पाटो फराकिलो गरेर आजका दिनहरूमा गुनासा भन्ने कुराहरू नराखिकन लगेको थियो, त्यो वातावरण बनाउन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। सङ्घ संस्थाको कुराहरू हुनसक्छ, दुखी गरिबका कुराहरू हुनसक्छ, वडावासीका सम्पूर्ण समस्याहरू सुनिदिने, र उहाँहरूलाई हौसला दिने, विकास योजना कामहरू जोड्ने, हरेक कुरामा रत्ननगर 14 सबल र समृद्धि बनाउने कुरामा यहाँहरूको ध्यान रहन्छ भन्ने कुरामा म आशावादी छु। यति भन्दै मेरो संस्था पिठवा साना किसान कृषि सहकारी संस्था मेलमिलाप समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक स्वागत गर्दै मेरो चाहिँ सानो मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, अभिवादन।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, रत्ननगर नगरपालिका वडा नम्बर 14 का नवनिर्वाचित अध्यक्ष श्री होमनाथ राणाभाटज्यू, साथै रत्ननगर नगरपालिका नगर वडा नम्बर 14 का सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथि निवर्तमान अध्यक्ष श्रीमान श्री हरिकुमार श्रेष्ठज्यू र यस कार्यक्रममा विभिन्न सङ्घ संस्था र विभिन्न ओहदाबाट पधार्नुभएका हाम्रा सम्पूर्ण महानुभावहरूमा म रत्ननगर नगरपालिका बाल सञ्जालको सचिव एवं रत्ननगर नगरपालिका वडा नम्बर 14 को बाल क्लबको अध्यक्ष सहज खनालको तर्फबाट सम्पूर्णमा न्यानो नमस्कार र अभिवादन टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा सबैजना यहाँ खुसीका साथ आउनुभएका छ र सबैजनालाई म एकदम शुभकामना दिन चाहन्छु र यहाँ आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हाम्रो यस रत्ननगर नगरपालिका वडा नम्बर 14 बालमैत्री वडा घोषणा भइसकेको छ र म बाल क्लबको प्रतिनिधित्व गर्दै आएको हुनाले म पहिला सुरु आफ्नो बाल क्लबले र यहाँ बालबालिकालाई कतिको काम गर्नुभयो र अब आउने जनप्रतिनिधिहरूसँगले कस्तो काम गर्नुहुन्छ भन्ने आशा म प्रकट गर्न गइरहेको छु। अहिलेसम्म हामीले रत्ननगर वडा नम्बर 14लाई बालमैत्री घोषणा गरिसकेका छौँ र बालमैत्री घोषणा मात्र नभइकन बालमैत्री वातावरण छ कि छैन र त्यो बालमैत्री वातावरण छ कि छैन भन्ने कुरा सम्पूर्णले आफ्नै घरबाट हेर्न सक्नुहुन्छ। आफूले नै आफ्नो बालबालिकालाई राम्रोसँग राख्न सक्नुभएको छ कि छैन, उहाँलाई कस्तो काम गराउनु भएको छ र उहाँलाई कस्तो शिक्षा दिइरहनु भएको छ, त्यसमा सम्पूर्णमा त्यो सबभन्दा ठुलो कुरा हो। हामीले देख्ने गरेका छौँ हाम्रो रत्ननगर नगरपालिका यता 2 नम्बरतिर 10 नम्बरतिर बालबालिकाहरू सडकमा बसिरहेका हुन्छन्। उनीहरू कुनै गाडीमा गाडी गाडी पछि डुलिरहेका हुन्छन्, खलासी जस्तो अलिकति बालबालिकालाई लगाउन नमिल्ने कामहरू लगाइरहेका हुन्छन्। हाम्रो नगरपालिकामा पहिला पनि 14 नम्बरमा पनि यहाँ थुप्रै फ्याक्ट्रीहरू रहेका छन्, त्यहाँ पनि बालबालिकाले काम त गरिरहेका छैनन्। त्यो कुरा फेरि पनि जाँच्न पर्ने अवस्था आइसकेको छ र त्यो कुरा हेरिदिनु हुनको लागि म नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। र बालबालिकाको स्थिति प्रत्येक वर्षमा एकचोटि हेरिरहनु पर्ने हुन्छ। अब हामीले त नगरपालिकालाई पनि बालमैत्री घोषणा गरिसक्यौँ, तर पनि बालमैत्री छ कि छैन, बालमैत्री छ कि छैन भन्ने कुरा हामीले हेर्न पर्ने हुनसक्छ। किनभने बालमैत्री हुनु नै सबभन्दा ठुलो कुरो होइन कि बालमैत्री भएर पनि त्यसमा बालबालिकाले आफ्नो राइट्स पाएका छन् कि छैनन्, आफ्ना हक पाएका छन् कि छैनन्, उनीहरू आफूले उन्नति प्रगति गर्नको लागि बाटो पाएका छन् कि छैनन्, त्यो कुरा हामीले देखाउनु पर्ने हुन्छ र बालबालिकालाई दिनुपर्ने हुन्छ। अब सहभागिताको रूपमा बालबालिकालाई सहभागिता त गराएका छौँ, तर बालबालिकाको नाममा सहभागिता गराएका छौँ भन्दैमा हाजिर मात्र गराएर पठाएका छौँ कि बालबालिकालाई पनि केही कुरा बुझाएर पठाएका छौँ? बुझाउन त बुझाउनुहुन्छ, तैपनि उहाँहरूलाई कसरी सम्झाउने भन्ने कुरा बुझ्नुभएको छ कि छैन? बालबालिकालाई अगाडि बढाउने कुरा हो। बालबालिका पछि गएर तपाईँहरू जस्तै यही वडाको प्रतिनिधि हुने एक पात्र हुन्। उनीहरूलाई आफू जत्तिकै बनाउनको लागि सकिन्छ कि सकिँदैन, आफूभन्दा बेहतर बनाउनको लागि सकिन्छ कि सकिँदैन, त्यो कुराको गर्नको लागि के के गर्न सकिन्छ, त्यो सबै कुरा हाम्रो यस नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु। त्यो सबै बालबालिकाको विकास, बालबालिका जन्मिनुभन्दा अगाडिदेखि नै आमाको पेटमा हुनेदेखि बढै बालबालिका 18 वर्ष पुग्ने जेलसम्म बालबालिकाले बालबालिकाको कतिको विकासको काम भएका छन्, बालबालिकाको नैतिक विकासदेखि बोलीमादेखि बालबालिकाको खेलकुददेखि सबै कुरामा एकदम रुचि राखेर बालबालिकालाई अगाडि बढाइदिनु हुनको लागि म आफ्नो तर्फबाट र बालबालिकाको तर्फबाट हजुरहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो पुरानो निवर्तमान पदाधिकारीहरूले त यस वडालाई बालमैत्री बनाएर छोडिसक्नु भएको छ र यो बालमैत्रीलाई हजुरहरूले सँगै लिएर जानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि हाम्रो अब चाहिँ म पुरै वडातर्फबाट म केही भन्न चाहन्छु। अब अहिले त के भइसकेको छ भने नयाँ प्रतिनिधिहरू आइसक्नु भएको छ, जनताले धेरै कुरा आश गरिरहेका छन्। पुरानाबाट केही कुराहरू नपुगेको हुनसक्छ, केही कुरा छुटिरहेको हुनसक्छ, त्यो कुराहरूलाई उहाँले गर्न खोज्दा खोज्दै पनि नभ्याउन सक्नुभएको हुनसक्छ, टाइम अलिकति नपुगेको हुनसक्छ र त्यो कुरालाई पुर्याइदिनु हुनको लागि म नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दै सबैलाई यस कार्यक्रममा पधार्नु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्ण विद्यालय र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र यति यो कार्यक्रममा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो आयोजकप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आज जुन यहाँ हामी कार्यक्रम गरिरहेका छौँ, यसले वडावासीहरूको भाइचाराको सम्बन्ध स्थापित गर्न खोजेको छ। हामी यस वडाको विकासका लागि सबै एकाकार हुनुपर्छ भन्ने कुरा सिकाएको छ र त्यही कुरामा हामी जुटिरहेका छौँ। निवर्तमान जनप्रतिनिधिज्यूहरूले विगतको 5 वर्षमा यो वडालाई हरेक क्षेत्रको विकासलाई समदूरीमा लैजानका लागि जुन प्रयासहरू गरेको छ, विभिन्न क्षेत्रमा बजेट विनियोजनका कुराहरू होस्, चाहे त्यो सामाजिक सुरक्षाका कुराहरू होस्, त्यो सम्पूर्ण क्षेत्रमा जुन मेहनत गर्यो, परिश्रम गर्यो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विकास निर्माण भनेको 100% कहिले पनि हुँदैन, पुरा हुँदैन, गर्दै जाने हो। गर्दै जाने क्रममा केही सानातिना कमजोरीहरू पनि हुन सक्छन्, त्यो कमजोरी सच्याएर जानु महानता हुन्छ। अब नवजनप्रतिनिधि जुन आउनुभएको छ, उहाँहरूले जुन सङ्घीयता लागू भयो र पहिलो जनप्रतिनिधिबाट यो वडा सञ्चालन हुन थाल्यो। सुरुका दिनमा संहिता के हो, सङ्घीयताको मर्म के हो, क्षेत्राधिकार के हो, गर्ने के हो, सुरुका दिनमा अल्मलिएको हुनसक्छ, तर केही न केहीका खाकाहरू बनिसकेका छन्। मलाई लाग्छ अबको जनप्रतिनिधिज्यूहरूलाई विगतका कुराहरूलाई समीक्षा गर्दै, विगतका कुराहरूको आधारमा प्राथमिकीकरण गर्दै हरेक क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने हुन्छ। म नयाँ जनप्रतिनिधि जुन निर्वाचित भएर आउनुभएको छ उहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै एउटा वडामा मात्र सीमित होइन, पहिलो नम्बरमा विकास निर्माण भन्ने बित्तिकै बजेटका कुराहरू आउँछन्। बजेट विनियोजन गर्ने चारवटा निकाय छ, जसमध्ये सबभन्दा सानो इकाइ सङ्घीयताको इकाइ वडा हो। वडामा केही बजेटहरू आउँछ, आन्तरिक बजेटहरू पनि यसले प्रस्तुत गर्छ। त्यस्तै नगरपालिकामा पनि बजेटहरू हुन्छन्, त्यस्तै सङ्घ र प्रदेशमा पनि बजेट हुन्छ। सङ्घ र प्रदेशबाट र नगरपालिकाबाट धेरैभन्दा धेरै बजेट रत्ननगर नगरपालिका वडा नम्बर 14 लाई विनियोजन गराएर यो वडाको बृहत्तर विकासको लागि, यो वडाको समग्र विकासको लागि त्यो चाहे भौतिक पूर्वाधारको कुरा होस्, चाहे सामाजिक क्षेत्रका कुरा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे त्यो स्वास्थ्यको शिक्षाको कुरा होस्, सम्पूर्ण क्षेत्रमा बजेट विनियोजन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जुन आजको यो शीतल बिहानीमा जुन कार्यक्रम भएको छ, यस्तै खालको शीतल बिहानी अब 5 वर्षसम्म वडा नम्बर 14 का झन्डै 7000 जनसङ्ख्याले एउटा छाताको रूपमा पाओस्। यो एउटा वडा टिम छ, वडाको जुन टिम छ त्यो टिमले एउटा छाता प्रदान गरोस्, ताकि त्यो छाताबाट कुनै पनि व्यक्ति, कुनै पनि तबका, कुनै पनि समूह, कुनै पनि वर्ग, कुनै पनि क्षेत्र विशेष बाहिर नपरोस्। यो शुभभाव र शुभेच्छा व्यक्त गर्दै आगामी दिनहरूको यहाँहरूको सुखद र सफल कार्यकालको, क्रियाशील कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। मैले त बोकेको छैन नि सर, हेत्तेरी कहाँ घुसारिदिएँ यार तपाईँले।
धन्यवाद आदरणीय जनजाति माध्यमिक विद्यालयका प्राचार्य विनोद अधिकारी सर, उहाँले शुभकामना भनाइराखेर जानुभएको छ, विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पार्टी सचिव म रामचन्द्र दुवाडी सरलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध चाहन्छु।
आजको यस कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। त भर्खरै अब विदाई हुन लाग्नुभएका निवर्तमान अध्यक्ष हरिकुमार श्रेष्ठ र उहाँको टिमले यस गएको 5 वर्षमा गरेका थुप्रै थुप्रै कामहरू, चाहे त्यो बाटोघाटो निर्माण होस्, चाहे त्यो बालबालिका हितको लागि होस्, चाहे त्यो स्वास्थ्यमा होस्, त्यो चाहे त्यो शिक्षामा होस्, सबै नै कुनै सम्पन्न भएका छन् भने कुनै पूर्वाधार खडा भएका छन्। यसरी रत्ननगर 14मा अरू वडामा भन्दा यस वडामा बढी बजेट लिएर आएर, चाहे त्यो प्रदेशबाट होस् चाहे त्यो चाहिँ नगरपालिकाबाट होस्, यस वडालाई नमुना बनाउन जुन प्रयत्न गर्नुभएको छ त्यसमा सम्पूर्ण जनताले हार्दिक धन्यवाद दिनैपर्छ। र यी कामहरूको जुन निवर्तमान अध्यक्ष हरिकुमार श्रेष्ठले गर्नुभएका कामको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले उच्च मूल्याङ्कन गरेको छ र यस्ता कामहरू आउँदा जनप्रतिनिधिहरूले पनि गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र नवनिर्वाचित वडा अध्यक्षसहित जनप्रतिनिधिहरू, तपाईँहरूलाई जनताले मत दिएर जुन जिम्मा दिनुभएको छ त्यसैले जनताका कामहरू छिटो र छरितो ढङ्गबाट सजिलो र सुलभ हुने तरिकाबाट गरिदिनु न म अनुरोध गर्न चाहन्छु। र कतिपय कुराहरू अघि नै यहाँ साथीहरूले पनि भनिसक्नु भएको छ, अधुरा पनि भइरहेका होलान्। ती अधुरा कामलाई पनि यो वडाको प्रतिनिधिको हैसियतले आफ्नो जिम्मेवारी नै हो भन्ने ठानेर त्यसलाई सम्पन्न गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। त अब 5 वर्षमा यसभन्दा अगाडि भएका पूर्वाधार र नयाँ पूर्वाधार खडा गरेर यो रत्ननगर 14मा एउटा नमुना वडा बनाउनको लागि तपाईँहरू सफल हुँदैछ भन्ने शुभकामना दिन चाहन्छु। र राम्रा कामका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तपाईँहरूलाई सधैँ सहयोग गर्न तयार भएको कुरा पनि जानकारी गराउन चाहन्छु र त्यो सहयोग गर्ने वातावरण मिलाइदिन पनि म अनुरोध गर्न चाहन्छु।
हामी आज नवनिर्वाचित जनप्रतिनिधिहरूको स्वागत तथा निवर्तमान हुँदै गरेको निवर्तमान जनप्रतिनिधिको।
विदाई कार्यक्रममा सरिक छौँ। यस कार्यक्रमका आदरणीय अध्यक्ष एवं यस वडा नम्बर 14 का नवनिर्वाचित वडा अध्यक्षज्यू, त्यस्तै गरेर भर्खरै मात्र निर्वाचित हुनुहुने वडा सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, निवर्तमान वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो वडाको विकासलाई अत्यन्तै गहन रूपले भूमिका निर्वाह गर्नुहुने, जसको अभावको कारणले गर्दा यो वडाको विकासको सम्भावना धेरै न्यून हुन्छ। म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई। म यहाँ उभिरहँदा अहिले निवर्तमान भएर उभिरहेको छु। मानवीय स्वभावले सबैलाई छुन्छ, स्वाभाविक हो त्यो। तर हामीले हाम्रा नीति विधिलाई कहिले पनि हामी कुल्चन पनि हुँदैन, सधैँ शिरोधार्य गर्नुपर्ने हुन्छ। हाम्रो निर्वाचन, स्थानीय निर्वाचन 2079 वैशाख 30 गते भएको निर्वाचनले आदरणीय दाजु होमनाथ राणावाद लगायतको टिम, जसलाई जनताले अनुमोदन गरेर पठाउनु भएको छ, स्वाभाविक रूपमा उहाँहरूले आफ्नो जिम्मेवारीबाट कहिले पनि पछि नहट्ने गरेर काम गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु। यो क्रममा यहाँहरूलाई मेरो तर्फबाट हुन पर्ने सहयोग र साथ सधैँ रहने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। मैले बुझेको, मैले अनुभव गरेको र मैले जहाँसम्म यहाँसम्म आइपुग्दा धेरै कुराहरूको अनुभूति पनि गरेको छु। त्यसको निमित्त पनि यहाँलाई सेयर गर्ने कुरा पनि यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर एउटा अर्को कुरा के हो भने, यो चिज मैले भनिरहँदा त्यो खाले वातावरण चाहिँ यहाँले बनाउन जरुरी छ, त्यो खाले भूमिका निर्वाह यहाँले गर्न जरुरी छ। आखिरी समग्र वडाको विकास, सुशासन कायम गर्ने कुराहरू, जनतालाई सेवा सुविधा दिने कुराहरूमा यहाँको भूमिका अत्यन्तै गहन हुन्छ मैले भनेको छु। त्यसको निमित्त मसँग मात्रै होइन, यहाँ रहेका संस्थाहरू छन्, यहाँ रहेका विभिन्न टोल विकास संस्थाहरू छ, यहाँ रहेका धेरै बुद्धिजीवी साथीहरू हुनुहुन्छ यहाँ, र आफूलाई विद्वता हासिल गर्ने त्यस्ता व्यक्तित्वहरू पनि हुन्छ। उहाँहरूसँग सहकार्य गर्नको लागि म विशेष गरेर हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। पटक पटकको अन्तर्क्रिया कार्यक्रमले पक्कै पनि एउटा विकास निर्माण काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसले धेरै साथीहरूको छलफलबाट एउटा निचोड निस्कन्छ, जसले यो वडाको जनताको निमित्त अत्यन्तै मिठो भूमिका निर्वाह गर्न सक्छ। त्यसले त्यसतर्फ पनि ध्यान दिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी यहाँसम्म आइपुग्दा हामीले राम्रै काम गर्न भनेर बस्यौँ। हाम्रो टिमले राम्रै ढङ्गले विकास निर्माणको काम गर्न भनेर हामी अगाडि बढ्यौँ। तर कहिले कहिले समन्वयको खातिर कमजोरी हुन सक्छ। त्यो नियत बस होइन, त्यो कहिले कहिले मानवीय स्वभाव नभनिकन यो चाहिँ कहिले कहिले त्यस्तो अवस्था सिर्जना हुँदो रहेछ। तर पछिल्लो अवस्थामा ती भएका कमी कमजोरीलाई हामीले पनि मनन गऱ्यौँ। तर यो भनिरहँदा मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने, मेरो टिममा बसेर सधैँ सधैँ रात नभनिकन, भोक नभनिकन, निद्रा नभनिकन खट्नुहुने मेरा सहकर्मी मित्रहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू, जसले साँच्ची नै वडा कार्यालय के हो भनेर उहाँले नितान्त गहिरो ढङ्गले बुझ्नुभएको छ। उहाँको जुन भूमिकाप्रति म आत्मसम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। हुनसक्छ कुनै कुनै बेला भनिन्छ नि, आगो पनि अगुल्टो पनि नठोसिकन बल्दैन भनिन्छ। मलाई लाग्छ 5 वर्षको यात्रामा एकाध महिना सामान्यतया ठोसठास गर्ने कामहरू गरे होला। त्यो नहुँदा पनि कतै कतै कुनै बेला अगुल्टो नठोसिकन बल्दैन भन्ने जुन एउटा उखान छ, साँच्ची नै त्यो ठोसिसके पछाडि मिठै ढङ्गले अगाडि बल्यो, मिठै ढङ्गले आगो बलेको मैले महसुस पनि गरेँ। तर यहाँसम्म आइपुग्दा जुन अत्यन्तै गहन भूमिका निर्वाह गर्नुहुने, त्यो कृषि क्षेत्रमा होला, त्यो शिक्षा क्षेत्रमा होला, त्यो सामाजिक ज्येष्ठ नागरिक क्षेत्रमा होला, महिला बालबालिकाको क्षेत्रमा होला, धेरै क्षेत्रमा आफूलाई व्यावहारिक रूपमा अनुभव धेरै बटुल्नु भएको छ। उहाँको भूमिकाप्रति पनि म विशेष गरेर फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई पनि लिएर काम गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु यहाँहरूलाई। त्यस्तै गरेर सङ्घ संस्थाका साथीहरू धेरै गहन भूमिका निर्वाह गर्नुभयो उहाँहरूले पनि, त्यो सहकारीको क्षेत्रको होला, त्यो शैक्षिक क्षेत्रको होला, त्यो स्वास्थ्य क्षेत्रको होला, या विभिन्न गैर सरकारी संस्थाका क्षेत्रको होला, अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। साँच्ची नै उहाँहरूको भूमिका अतुलनीय छ, जसले यहाँको सामाजिक परिवर्तनको निमित्त, जसले यहाँको आर्थिक समृद्धिको निमित्त टेवा पुर्याउनको निमित्त उहाँहरूले सहकारीको माध्यमबाट खेल्नुभएको भूमिका विशेष गरेर सराहनीय छ। उहाँको लागि पनि साथ र सहयोग लिएर अगाडि बढ्नको लागि म विशेष गरेर आदरणीय दाजु वडाध्यक्षज्यूलाई विशेष आग्रह पनि गर्न चाहन्छु। त्यसै गरेर सुशासन कायम गर्ने सन्दर्भमा मेलमिलाप समितिका संयोजकदेखि लिएर सदस्यले खेल्नुभएको भूमिकालाई म आभार प्रकट गर्न चाहन्छु। म आभारी पनि छु। उहाँहरूले साँच्चै भन्नुहुन्छ भने यो मुलुकमा सबैभन्दा समस्याग्रस्त भनेको सामान्य घरायसी, सात सिमाना, लेनदेन लगायतका समस्या हो, झैझगडा हो। तर यदि अहिलेको मेलमिलाप र न्यायिक समितिको यदि अवधारणा यो संविधानले नगरेको भए, यो ऐनले त्यो प्रत्याभूति नगरेको भए 50% भन्दा बढी जनप्रतिनिधिहरूको भूमिका सबै त्यहीँ, सबै भूमिका त्यहीँ रहने गर्थ्यो। आज पनि कहाँ झगडा मिलाउन, भोलि पनि कहाँ झगडा मिलाउन, पर्सि दिउँसो कहाँ झगडा मिलाउन बहुत गाह्रो। कम्तीमा पनि जनप्रतिनिधिको जुन एउटा भूमिका छ, हिजोका दिनहरूमा खेलेको भूमिका, त्यो भूमिकामा झैझगडाका कुराहरूलाई मेलमिलाप समितिको माध्यमबाट निराकरण गर्दै अनि एक आपसको बिचको सम्बन्धलाई सुमधुर गराउने कामहरू गर्नुभएको छ। म विशेष गरेर मेलमिलाप समितिका साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसलाई अझै, यो भूमिकालाई अझै व्यवस्थित तरिकाले सक्रियता बढाउनको लागि, त्यो खाले भूमिका निर्वाह गर्नको लागि म विशेष गरेर वडाध्यक्षज्यूलाई आग्रह पनि गर्न चाहन्छु र मेलमिलाप समितिका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर शिक्षा क्षेत्रमा अग्रसर रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने आदरणीय अध्यक्षज्यू, प्रज्यू, शिक्षक साथीहरूलाई म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। साँच्चै भन्नुहुन्छ भने उहाँहरूले पनि बिहान बेलुका दिउँसो कहिले बिदा पनि भन्नुभएको छैन। मैले त्यो हेरेको छु, मैले त्यो बुझेको छु, मैले नजिकबाट निगाल्ने मौका पनि पाएँ। यहाँहरूलाई भनौँ, रत्ननगर नगरपालिकामा होइन, सिङ्गो पूर्वी चितवनमा पहिलो हुन सफल भएको हाम्रो जनजागृति मावि, अनि सिङ्गो चितवनमा दोस्रो कहिले कहिले तेस्रो हुन सफल हुने जनजागृति मावि, र त्यसपछि यो विद्यालय, दुईटा विद्यालयका साथीहरूले खेलेको भूमिका पनि अतुलनीय छ। म विशेष गरेर उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै भूमिका अझै पनि खेल्नको लागि म आदरणीय सरहरूलाई आग्रह पनि गर्न चाहन्छु। त्यस्तै गरेर विभिन्न सङ्घ संस्था मार्फत यो नगरलाई समृद्ध नगर, यो वडालाई सुन्दर वडा बनाउनको निमित्त खेल्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर मैले अघि भने साँच्ची नै कल्पना पनि गर्न सकिँदो रहेनछ र सूचना सम्प्रेषण पनि गर्नलाई गाह्रो हुँदो रहेछ। तर टोल विकास संस्थाको जुन एउटा अवधारणा छ, त्यो अवधारणा भनेको मलाई लाग्छ सबैभन्दा सुन्दर अवधारणा भनेको टोल विकास संस्थालाई परिचालन गरेर वडालाई सुन्दर वडा बनाउनको निमित्त जुन भूमिका वडाका टोल विकास संस्थाका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका सदस्यज्यूहरूले खेल्नुभएको भूमिकाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आभारी पनि छु यहाँहरूप्रति। मलाई लाग्छ मैले अघि पनि भने कल्पना पनि गर्न गाह्रो हुँदो रहेछ। एउटा सिङ्गो वडा अध्यक्ष र एउटा सिङ्गो सदस्य मात्रै केही होइन, तर यहाँ भएका निर्णयलाई कार्यान्वयन गर्नको निमित्त, निर्णयार्थ प्रस्तुत गर्नको निमित्त साँच्चै नै हामी टोल विकास संस्था मार्फत जानै पर्छ। यदि हामीले यहीँ पनि केन्द्रीकृत गर्न थाल्यौँ भने, त्यो अधिकार हाम्रै मात्रै हो भनेर केन्द्रीकृत गर्न थाल्यौँ भने हामीले दिने सेवा सुविधाहरू प्रत्यक्ष रूपमा दिने नागरिकलाई दिनुपर्ने सहयोग र गर्नुपर्ने विकासका कामहरू जसरी गर्नु पर्थ्यो त्यसरी गर्न सकिँदैन रहेछ। त्यसले गर्दा कम्तीमा पनि टोल विकास संस्थाका साथीहरूलाई सँगै लिएर जान सक्यौँ भने साँच्चै नै एउटा राम्रै छलाङ मार्न सकिँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। त्यही अनुसार अगाडि बढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले के अनुभूति गरेँ भने टोल विकास संस्थाका साथीहरूसँग काम गरिरहँदा कहिले कहिले मेरो त्यो नयाँ अनुभव पनि त्यतिखेर मैले सुरु सुरुमा नयाँ अनुभव थियो। त्यतिखेर कतै कतै काम गर्ने दौरानमा नियत बसेका कुरा नभइकन भुल बसेका कुराहरू पनि भयो होला। म साथीहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। कुनै बेला कतै टोल विकास अध्यक्षलाई पाखा लगाइयो कि, कतै हामी बिना मात्रै अगाडि बढ्यो कि भन्ने यहाँलाई लाग्न सक्छ। म आदरणीय दाजु देवीरण दाजु यहाँ हुनुहुन्छ, जसले शैक्षिक एकाडेमिक फिल्डमा पनि काम गर्नुभएको छ र धेरै साथीहरू सामाजिक क्षेत्रमा काम गर्नुभएको छ र आफ्ना समय घर परिवारलाई भन्दा पनि सामाजिक क्षेत्रमा लगाउने धेरै दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। म साँच्चै नै उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु निवर्तमान वडा अध्यक्षको हिसाबले। र फेरि पनि म यहाँ नरहेर पनि सामाजिक क्षेत्रमा यहाँहरूसँग हातेमालो गरेर जाने कुरामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू एउटा साँच्चै नै निष्पक्ष ढङ्गले गरेको यहाँहरूको चाहिँ सामाजिक क्षेत्रको काम छ। उदाहरणीय भन्नुपर्छ, न 2 रुपियाँको भत्ता छ, न 2 रुपियाँको कमाइ छ। साँच्चै नै एकदम हृदयदेखि नै सफा मनले गरिने यहाँहरूले गर्नुभएको सेवा छ। म जति पटक पनि यहाँहरूलाई धन्यवाद व्यक्त भनिरहँदा पनि कमी नै हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा कम्तीमा पनि यो समितिले पनि यो वर्तमान समितिले पनि अब उहाँहरूसँग सहकार्यता यसै भइरहँदा पनि अझै प्रायोरिटी बेसिसमा राखेर उहाँहरूसँग सहकार्यता गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु। त्यति मात्रै होइन, सूचना चाहिँ कमी नै भयो त्यतिखेर, सूचना सम्प्रेषणको काम चाहिँ कमी भएको छ मैले महसुस गरेको छु। यसलाई विशेष गरेर अब फेसबुकको माध्यमबाट अथवा चाहिँ गएर चाहिँ मेसेन्जरको माध्यमबाट ग्रुप बनाएर हो कि या कुन माध्यमबाट चुस्त हुन सक्छ, यहाँ भएका सूचनालाई कम्तीमा पनि टोल विकास अध्यक्ष सचिव दुईटैलाई एक गर्ने काम गर्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने लाग्छ। र टोल विकासबाट पनि थाहा भएका कति कुराहरू हाम्रा टोल विकासका सदस्यहरूले थाहा पाइन भन्ने त्यस्ता गुनासाहरू पनि आउने गरेको थियो। त्यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। कम्तीमा पनि यसको व्यवस्थापनको लागि म हाम्रो वर्तमान यो जननिर्वाचित साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु। अब रह्यो विगत गऱ्यौँ भन्ने कुराहरू यहाँ संलग्न हुनुहुन्छ। मैले लामो कुरा गर्न चाहन्न, म धेरै कुरा राख्न चाहन्न। विशेष गरेर हामी आइसके पछाडि हामीले 8-10वटा काम महत्त्वपूर्ण पनि काम गऱ्यौँ र केही बाँकी पनि रहेको यहाँको बिचमा राख्न चाहन्छु। केही काम बाँकी पनि रहेको छ। जस्तो हामीले सबैभन्दा पहिला अब औपचारिक शिक्षामा मात्रै सीमित रहेर साँच्ची नै प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने हाम्रो जुन एउटा छ मनसाय थियो, त्यसलाई मनन गर्दै हामीले जनजागृति माविमा सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन गर्ने काम गऱ्यौँ। 3 वर्ष डिप्लोमा कक्षा सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरिमा चाहिँ कोही कसैले पनि ज्ञान र सिप नभएको मान्छे यदि त्यो पढ्यो भने ज्ञान र सिप प्रचुर मात्रामा प्राप्त हुँदो रहेछ। त्यो विदेश जाँदाखेरिमा होस् या यहाँ बसेर पनि किन होस्, साँच्ची नै यदि क्रियाशील रह्यो भने भोकै मर्नु पर्दैन रहेछ, परिवार राम्रो ढङ्गले चलाउन सक्दो रहेछ। विदेश गयो भने त्यस्ता भाइ बहिनीहरूले राम्रै स्यालेरीको पनि प्राप्त गर्नु सक्दो रहेछ। त्यसले गर्दाखेरिमा चाहिँ हामीले रत्ननगर नगरपालिका वडा नम्बर 14मा हामीले प्राथमिक शिक्षालय सञ्चालन गरेका छौँ। जनजागृति माविमा पहिलो काम हामीले त्यहाँबाट सुरुवात गरेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर यो भवन बनाउने सन्दर्भमा धेरै साथीहरूबाट सहयोग जुटेको छ, धेरै साथीहरूबाट भूमिका निर्वाह भएको छ र 2.5 कट्ठा जग्गा, यो जग्गा धनीसँग मागेर हामीले लगभग 2500 स्क्वायर फिटको हामीले यो भवन निर्माण गऱ्यौँ। दुई तल, अब एक तले भन्ने कि के भने एक तले भवन हामीले निर्माण गऱ्यौँ, जहाँ हामीले हाम्रा सेवाग्राही वडावासीहरूलाई आफ्नै भवनबाट सेवा सञ्चालन सुचारू गर्न सक्यौँ। यो यहाँको भूमिकाप्रति म आभारी पनि छु। यहाँकै सहयोग, यहाँकै तपाईँको स्वभावको कारणबाट यो सम्भावना पनि भयो। र हामी निर्वाचित भइसके पछाडि गणतन्त्र नेपालको संविधान 2072 ले परिकल्पना गरेको स्थानीय निर्वाचनको पहिलो जनप्रतिनिधिको हिसाबले हामी यो रत्ननगर नगरपालिकामा हामीले आफ्नै एउटा कार्यालय निर्माण गरेर हाम्रा वडावासीलाई सेवा सुचारू गरेको रत्नगरभित्रको पहिलो वडा कार्यालय भएको यहाँ पनि जानकारी गराउन चाहन्छु। हामी पहिलो जस्तो पिठुवा गाविस तत्कालीन समयमा थियो, वडा नम्बर 16को आफ्नै थियो, पुरानै थियो, तर हामी निर्वाचित भइसके पछाडि नयाँ भवन बनाएर वडा कार्यालय निर्माण गरेर काम सुरु गरेको चाहिँ रत्ननगर नगरपालिकाको 16 वडा मध्येमा हामी पहिलो। त्यस्तै गरेर नगर स्वास्थ्य केन्द्र निर्माणको सन्दर्भमा पनि त्यो जग्गा पास गर्न बाँकी छ। होमनाथ भाइलाई विशेष आग्रह गर्न चाहन्छु, त्यो जग्गा पास गर्न बाँकी छ, उहाँहरू पोजिटिभ हुनुहुन्छ। नगर स्वास्थ्य केन्द्रको नाममा पास गर्नको निमित्त त्यहाँका टोलवासी साथीहरू पनि पोजिटिभ हुनुहुन्छ, जस्तो गणेशजी यहीँ हुनुहुन्छ। उहाँको कुरा के छ भने कम्तीमा नै टोल सुधार समितिलाई, टोल विकास संस्थालाई एउटा भवन दिने गरेर त्यो पास गर्न पायो भने राम्रो हुन्थ्यो कि हामीले पनि बैठक बसे, हामीले पनि तपाईँको त्यहाँनिर चाहिँ भेला गर्ने ठाउँहरू हामीलाई पनि हुन्थ्यो, त्यसले गर्दाखेरिमा त्यो खाले वातावरण मिलाउन पाए हुन्थ्यो कि भन्ने उहाँको भनाइ जस्ताको छ यहाँको बिचमा राख्न चाहन्छु। र दिनेश चुकेबाट त्यो जग्गा पास गर्न उहाँ पनि एग्री हुनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ मलाई लाग्छ छिटोभन्दा छिटो यसलाई यो अधुरो काम भएको छ, यसलाई पास गर्नको निमित्त म पास गर्नलाई पहल गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। अध्यक्षज्यू मार्फत अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। मैले जोड्दै थिएँ त्यो नगर स्वास्थ्य केन्द्र जहाँ अहिले 66वटा औषधिहरू फ्रीमा पाइन्छ। हामीले त्यहाँ भवन बनायौँ। भवन बनाइसके पछाडि नगर स्वास्थ्य केन्द्र भनेर नेपाल सरकारले जुन एउटा चाहिँ गरेर चाहिँ परिकल्पना गरेको थियो, त्यो परिकल्पनालाई हामीले रत्ननगर नगरपालिकाभित्र पहिलो नगर स्वास्थ्य केन्द्र स्थापना गर्न हामीले सफल भयौँ। हामी निर्वाचित भएर गइसके पछाडि योभन्दा अगाडि स्वास्थ्य केन्द्रको रूपमा चाहिँ विद्यमान अवस्थामा थिँदै थियो, जस्तो पिठा स्वास्थ्य चौकी, पछ्यौरी स्वास्थ्य चौकी, पञ्चकन्या स्वास्थ्य चौकी, त्यसपछि रत्नगरको चाहिँ स्वास्थ्य चौकी होइन, तर चाहिँ गएर चाहिँ त्यो बाहेक हामी निर्वाचित भएर गइसके पछाडिको पहिलो स्वास्थ्य चौकीको रूपमा नगर स्वास्थ्य केन्द्रको रूपमा हामीले स्थापित गऱ्यौँ। त्यो अहिले डेटामा पनि हेर्न सक्नुहुन्छ, रत्ननगर नगरपालिका डेटामा पनि देखिन्छ। यिनै कामहरू गरिरहँदा हामीले रत्ननगर नगरपालिकामा 196 किलोमिटर पिच गरेछौँ। म पूर्वाधार विकास समितिको संयोजक पनि थिएँ त्यतिखेर। 196 किलोमिटर पिच भइरहँदा हामीले 25 किलोमिटर पिच गर्न सफल भयौँ। 25 किलोमिटर पिच गर्न सफल भयौँ। धेरै गऱ्यौँ भनेर मैले यहाँको बिचमा राख्न खोजेँ भने दस्तावेज पनि तपाईँलाई सुनाएँ। तर 25 इन्टु 16 गऱ्यौँ भने सायद पुग्न पुग 400 किलोमिटर रत्नगरमा पिच हुनुपर्ने हो। तर हामीले 25 किलोमिटर पिच गरिरहँदा हामीलाई के गर्व चाहिँ छ भने रत्ननगर नगरपालिकाको वडाभित्र कालो पत्रै गर्ने सन्दर्भमा हामी पहिलो पङ्क्तिमै, पहिलो ऱ्याङ्किङमै पर्ने कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर सिँचाइलाई प्रायोरिटी बेसिसमा हामीले राख्यौँ, जसले गर्दाखेरिमा चाहिँ हामी यो क्षेत्र कृषि क्षेत्र पनि हो, यो कृषि क्षेत्रलाई व्यावसायीकरण गर्न सक्यौँ भने साँच्ची नै यहाँको जीवनस्तर उठ्न सक्छ भन्ने हिसाबले लघु सिँचाइलाई विशेष ध्यान दिँदै 12वटा हामीले बोरिङ कुनै सम्पन्न हुन बाँकी नै छ। मैले बाँकी भएको सम्पन्न हुन बाँकी रहेको अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। अहिले पछिल्लो अवस्थामा प्रदेश सरकारबाट 6वटा बोरिङ हामीलाई प्राप्त भएको छ अघिल्लो वर्ष। अहिले खन्ने काम भइरहेछ, जहाँ एकता टोल विकास संस्थामा एउटा बोरिङ, राजेन्द्र दाई, राजेन्द्र घिमिरे दाई हुनुहुन्छ, उहाँको जग्गामा एउटा अर्को बोरिङ, त्यस्तै गरेर दिलबर दाईको जग्गामा एउटा बोरिङ, त्यस्तै गरेर शङ्कर श्रेष्ठको जग्गामा अर्को बोरिङ, सानो मैया कुमारको बालीमा एउटा बोरिङ, यसरी गरेर 6वटा बोरिङ हामीले अहिले खन्ने क्रममा छ। अनुगमनको लागि म आग्रह पनि गर्न चाहन्छु यहाँलाई। यो चाहिँ गर्दा हामीले 12वटा चाहिँ बोरिङ सम्पन्न गर्ने कामहरू हुँदैछ। 5वटा गरिसकेका, 6वटा गरिसकेका छौँ र 5वटा हुँदैछ। अझै पनि बोरिङको आवश्यकता मैले महसुस गरेको छु। साँच्ची नै जब हिउँद लाग्छ तब पानीको हाहाकार हुन्छ, सिँचाइको हाहाकार हुन्छ, बहुत अप्ठ्यारो परिस्थिति छ। त्यसले गर्दा कम्तीमा पनि बुढाको तर्फबाट, विभिन्न साथीहरूको सहयोगबाट, हामीहरूको पनि अब भूमिकाबाट यसलाई अलिकति प्रायोरिटी बेसिसको आधारमा हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, प्रायोरिटीमा राख्नुपर्छ भन्ने लाग्छ मलाई, प्राथमिकरण गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरिमा चाहिँ यो काम पनि हुँदै गरेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर हामीले बालमैत्री वडा घोषणा गऱ्यौँ। हामी पाँचौँ नम्बरमा परे जस्तो लाग्छ बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा। हामीले सबै नर्म्सहरू पुरा गऱ्यौँ, तर त्यो हुँदाहुँदै पनि बालमैत्री वडालाई प्रचुर मात्रामा बालबालिकाको क्षेत्रमा गर्नुपर्ने कामको भूमिका अझै अधुरो रहन सक्छ र अझै अधुरो रहन्छ। जस्तो हामीले गरेका कामहरूमध्येमा यहाँलाई जानकारी गराउँ। अघि अहिले 5000 रुपियाँ सुनाउनु भएको छ, हामीले 1000बाट सुरु गऱ्यौँ साथीहरू। जन्मदाता बच्चा जन्मेको 35 दिनभित्रमा जन्मदाता गर्नेलाई 1000 रुपियाँबाट हामीले सुरुवात गऱ्यौँ। अहिले नवनिर्वाचित वडा समितिका साथीहरूले 5000 पुर्याउनु भएको छ, यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो राम्रै छ, किनभने घटना दर्तालाई कम्तीमा नै 35 दिनभित्रमा नेपाल सरकारले अपडेट गर भन्छ वडालाई, र पक्कै पनि यसले अपडेट हुने कुराहरू मैले आशा पनि गरेको छु। र मैले के भन्न खोजिरहेको थिएँ भने यो बालमैत्री वडा घोषणाको सन्दर्भमा घोषणा गरिसके पछाडि यहाँ विपन्न रहेका बालबालिकाहरूलाई जसले सामान्यतया पढ्नको निमित्त गाह्रो भइरहँदा, कापी कलम जुटाउन नसक्ने अनि पोसाकहरू लाएर स्कुल जान नसक्ने अत्यन्तै विपन्न बालबालिकाहरूलाई झोलाहरू भयो, उहाँहरूलाई हामीले छात्रवृत्तिको व्यवस्थापन पनि गऱ्यौँ। जब कोही पनि बालबालिकाहरू स्कुल जानबाट वञ्चित नहोस् भन्ने हाम्रो उद्देश्य थियो।
बालमैत्री वडा घोषणा गरिसके पछाडि बालमैत्री वडा घोषणा गर्नुको निमित्त गरिएको एउटा नर्म्स, महत्त्वपूर्ण नर्म्स थियो यो। यसलाई हामीले हुबहु रूपमा कार्यान्वयन गरेको कुरा पनि हामी बिचमा राख्न चाहन्छु। र त्यस्तै गरेर अब गर्न पर्ने कामहरू धेरै छन्। अब यो मेसिनरी औजारका कुराहरू, यो कृषिमा प्रयोग हुने मेसिनरी औजारका कुराहरू छ, आफ्नो ठाउँमा छ, यहाँहरूलाई थाहा छ, त्यो बारेमा म जानकारी गराउन चाहन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने अब यो युवा क्षेत्रमा गरिने कार्यक्रमहरू अधुरो रहेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु, अधुरै रहेको छ। जस्तो हामीले के भन्ने गरेका छौँ भने यो गरी गाउँमा रहेको शहरलाई मिनी रङ्गशालाको रूपमा व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिकाले पनि निर्णय गरिसकेका कुराहरू यहाँहरू बिचमा राख्न चाहन्छु, जानकारी गराउन चाहन्छु यहाँहरूलाई, हाम्रा जनप्रतिनिधि साथीहरूलाई। कम्तीमा नि अब आउने यो वर्ष मिनी रङ्गशालाको निमित्त हामीले 50 लाख रुपियाँ नगरपालिकाको तर्फबाट प्रदेश सरकारसँग हामीले डिमान्ड गरेका छौँ, नगरपालिकाको तर्फबाटै निर्णय गरेर पठाएको छौँ। जब नगरपालिकासँग के भन्छ त भने प्रदेश सरकारले तपाईँको विशेष अनुदानको पैसा, विशेष अनुदानको योजना र त्यसपछि गएर चाहिँ समपूरक योजना के के छ ती तिनवटा टिपेर पठाउनुहोस् है भनेर प्रत्येक वर्ष माग्ने गर्छ। यो जानकारी गराएँ तपाईँलाई अध्यक्षज्यूलाई। र यसरी गरिसके पछाडि चाहिँ अनि यहाँबाट जे पठाइन्छ नि 1 2 3 गरेर 1मा पठाउनेलाई प्राथमिकता राख्छ, 2मा त्यही अनुसार, 3मा त्यही अनुसार। त्यसले गर्दाखेरिमा चाहिँ एक नम्बरमा हामीले नगरपालिकाको तर्फबाट मिनी रङ्गशालाको रूपमा यसलाई प्रयोग गरौँ, यो योजनामा हामीले हालेका छौँ। यसलाई फलोअप गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर त्यसले मात्रै नधानेको अवस्थाले गर्दाखेरिमा चाहिँ यहाँका युवाहरूलाई विशेष गरेर परिचालन गर्ने, जसले गर्दाखेरिमा चाहिँ कुनै युवाहरू कुलतमा नफसोस् भन्ने उद्देश्यका साथ उहाँको जुन एउटा चाहिँ मनस्थिति छ, सबै खेलकुदमा अतिरिक्त क्रियाकलापहरूमा लगाउन सक्यो भने उहाँहरू एउटा बढारिने, उहाँको समय खेर जाने होइन। यो कामबाट हामीले चाहिँ गरेर चाहिँ काम गर्न सक्यो भने पक्कै पनि त्यो कामलाई प्रायोरिटीमा राखेर हामीले अगाडि बढाउन सक्यो भने हाम्रा युवाहरूको जुन भविष्य छ समुन्नत हुन सक्छ भन्ने हिसाबले एउटा कबडल निर्माणको लागि हामीले पटक पटक प्रयत्न पनि गऱ्यौँ, तर त्यो अधुरो रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो नितान्त आवश्यकता छ। त्यो बहुउद्देश्य कबडल बनाउनु, त्यो ब्याडमिन्टन खेल्नको निमित्त मात्रै होइन, त्यो भलिबल पनि खेल्न मिलोस् त्यहाँ, कम्तीमा नि कुनै बेला त्यहाँ कुनै शिविर सञ्चालन पनि गर्न सकियोस्। अनि सँगसँगै कुनै बेला 5 दिन 7 दिनको समय मिलाएर योगा पनि हामीले चाहिँ गर्न सम्भावना होस्। त्यो बहुउद्देश्य कबडहरू निर्माण गर्नको लागि हामीले प्रयत्न गर्नुपर्ने हुन्छ। यति गर्न सक्यौँ भने पक्कै पनि हामीले चाहिँ गरेर चाहिँ जुन युवा क्षेत्रमा गरिने काम छ, भोलिका दिनमा युवाहरूलाई जोगाउन सकिन्छ, उहाँहरूलाई स्वरोजगार पनि बनाउन जरुरी छ। त्यसको लागि लघु उद्यमशीलता कार्यक्रमहरू हामी सञ्चालन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि हामीले पनि गरेका थियौँ, तर थोरै पैसा थियो, कम्तीमा पनि यसलाई बढाउन जरुरी छ। हामीले 20,000सम्म लघु के राख्यौँ, उद्यमशीलता, युवा उद्यमशीलता कार्यक्रम भनेर राख्यौँ। करिब करिब लाग्छ 20-22 जना साथीहरूले लाई हामीले त्यो काममा सहयोग गऱ्यौँ, अनुदान दिने काम गऱ्यौँ, जसले गर्दाखेरिमा चाहिँ उहाँहरूलाई प्रोत्साहन भएको छ। उहाँहरू अत्यन्तै एक्टिभ हुनुहुन्छ। साँच्ची नै राज्यले हामीलाई सपोर्ट गर्यो भन्ने हिसाबले उहाँहरू अहिले त्यो दोकान होला, विभिन्न खाले चाहिँ व्यवसाय होला, त्यो उहाँहरू चाहिँ अहिले उत्साहित भएर काम गर्नुभएको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। यसलाई पनि जोड्नुपर्छ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले लौरी घोलमा एउटा झोलुङ्गे पुल परेको छ, सम्भवतः लाग्छ आउने वर्ष पुरा हुन्छ भन्ने लाग्छ मलाई। र त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन जरुरी छ। साँच्ची नै त्यो एउटा सुन्दर हामीले पोखरी बनाउन अथवा सुन्दर एउटा ताल बनाउन जरुरी छ, जहाँ भ्यू टावरको अवधारणा बनाइएको थियो। भ्यू टावरको अवधारणा पनि हाम्रो छ। लगभग लाग्छ 7.5 करोडदेखि 8 करोड रुपियाँको एउटा डिपिआर पनि बनेको छ। बिचमा पैसा आयो, थोरै पैसा आयो, तर फ्रिज भएर गयो। त्यहाँ समिति बन्यो, फ्रिज भएर गयो, समस्या भयो। के कुरा चाहिँ बुझ्न जरुरी रहेछ भने जब उपभोक्ता समितिले जतिसुकै पुच्छर निमठे तापनि काम नगर्ने गाह्रो हुन्छ। मैले यसको उदाहरण तपाईँलाई दिन्छु। हामीले लगभग 2 वर्ष भए पैसा हालेको, सडक बोर्ड नेपालको पैसा हालेको, बुद्ध चोकदेखि स्कुल चोकसम्म, जनजागृति चोकसम्म अहिलेसम्म त्यो काम भएको छ। हामीले पटक पटक भन्यौँ, मैले लगभग लास्ट दिनमा 5 चोटि फोन गर्थेँ, महिनामा 10 चोटि तपाईँलाई भेटघाट गर्थेँ, उपभोक्ता समिति अध्यक्षलाई पनि भेटघाट गर्थेँ। त्यो फ्रिज हुने पैसालाई फेरि मिलाएर हामीले फेरि पनि योजनालाई अलिया गर्ने काम गऱ्यौँ, तर अझै पनि भनेको छैन। बहुत गाह्रो। देख्दा के हुन्छ, वडा कार्यालयले काम गरेन, जनप्रतिनिधिको भूमिका पुगेन भन्ने हुनसक्छ, तर उपभोक्ता समितिले काम गर्दैन भने गाह्रो हुँदो रहेछ, बहुत अप्ठ्यारो हुँदो रहेछ। जतिसुकै भन्दा पनि नलागेपछि गाह्रो हुँदो रहेछ। उता सम्झौता भइसकेको छ।
कार्यकालमा मैले आफूले जानेर बुझेर भोगेर हामीमा रत्नगर नगरपालिकामा वडा नम्बर 14 सबै 16 वडाको वडाहरूमध्येमा कहीँ कतै वञ्चित नभइकन, कुनै दबाब र प्रभाव नपरिकन जनताको सेवा चुस्त दुरुस्त गर्नुपर्छ र समयमा दिनुपर्छ भन्ने उद्देश्य साथ कसैसँग 2 रुपियाँको चाहिँ लालसा आशा नगरिकन, कसैसँग ठगी नगरिकन जनताको सेवा दिने कुरामा हात नथापिकन जनताको सेवा गर्नुपर्छ भन्ने मेरो यो पुरानो जुन 26 वर्षदेखि चाहिँ मैले आएर गरिरहेको छु। भोलिको दिनमा पनि म त्यो यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ सिङ्गो नयाँ जननिर्वाचित आइसक्नु भएको छ। उहाँले गरेको निर्णयलाई 24 घन्टाभित्र चाहिँ मैले कार्यान्वयन गर्ने कुरामा मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र भोलिका दिनहरूमा कुनै पनि जनतालाई सेवा सुविधा दिने कुरामा वञ्चित नगरिकन म आस्थाको आधारमा हुन त सेक्रेटरी मैले राजनीतिक रूपमा उभिएको छ। दलीय आस्थामा म नलागिकन उहाँले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा कुनै राजनीतिक आस्था, राजनीतिक भूगोल र क्षेत्र, लिङ्ग, धर्म र जात जाति नभनिकन सबैलाई उच्च बराबरी हुने हैसियतले सबैको सम्मानित हुने हिसाबले सिङ्गो समितिलाई काम गर्ने मौकामा सेवा दिनेछु र प्रतिबद्धता जाहेर गर्नेछु भन्ने कुरो जानकारी गर्न चाहन्छु। र हिजो म यस वडामा 2076 साल भदौ 11 गते आइरहँदा यहाँ चाहिँ हाम्रो बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा मैले आफूले गरेको प्रतिबद्धता त्यही दिनमा मैले कार्यान्वयन गर्नलाई उहाँले झन् भोलिपल्टै बैठकमा जुन अध्यक्षले उत्साह देखाउनु भयो र सजिलै मैले भनेको मान्छे पाउनुभयो पाएँ, त्यसलाई कार्यान्वयन किन नगर्ने भनेपछि उहाँले तत्काल बैठक आएर बालमैत्रीलाई 4 महिनाभित्रमा चाहिँ हामीले कार्यान्वयन गर्ने कुरामा जुन सिङ्गो समिति, पुरानो समितिले मलाई मौका दिनुभयो, अवसर दिनुभयो, हामीले कार्यान्वयन गर्ने मौका पायौँ। यो मेरो गर्वको विषय छ र भोलिको दिनहरू मैले सधैँ सम्झिने विषय रहन्छ र चुस्त दुरुस्त व्यवस्थित प्रशासन गर्ने सेवा दिने कुरामा म सधैँ प्रतिबद्ध रहेँ। म यहाँ पहिलोचोटि आइरहँदा जुन विगत वर्षमा 19 लाख राजस्व जुन असुली भइरहेको थियो, त्यसलाई चाहिँ राजस्वको दरहरूलाई असुली गर्ने कुरामा यो सबै राजस्वलाई चाहिँ बढोत्तरी गर्ने कुरामा अहिले म त्यहाँ आउँदा गत वर्ष 57 लाख रुपियाँ राजस्व असुली भएको छ। यो वर्ष हामीले 60 लाख रुपियाँ लक्ष्य हासिल गरेका छौँ भने गएको वैशाख वसन्तमा हामीले 53 लाख रुपियाँ राजस्व असुली गरेर नगरपालिकामा दाखिला भइसकेको र अब हामी लक्ष्यमा पुग्ने कुरामा हामी प्रतिबद्ध छौँ। यस वर्ष पनि हाम्रा वडाका गतिविधि योजना कार्यान्वयनहरू गर्ने सन्दर्भमा वैशाख मसान्तमा हामीले 72% कामको चाहिँ कार्यान्वयन भुक्तानी भइसकेको छ र केही सडकहरू चाहिँ काम कालोपत्र गर्ने काम बाँकी रहेकोले त्यसलाई चाहिँ शत प्रतिशत काम भनेको 25% भुक्तानी दिनु बाँकी छ। त्यो चाहिँ हामीले असारमा चाहिँ पहिलो हप्तामा 10 गतेभित्र सबै योजनाहरू चाहिँ सम्पन्न हुनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसलाई कार्यान्वयन गर्नेमा आउँदो समितिले यसलाई सहयोग गर्नेछ। र सामाजिक सुरक्षाको चाहिँ अवस्था अत्यन्त यो श्रेष्ठ नहुँदा बाआमालाई भत्ता दिने कुरामा कागजपत्र व्यवस्थित नहुँदा कतिपयको चाहिँ भत्ता समयमा आउँदैन थियो। म आइसकेपछि त्यसलाई सामाजिक सुरक्षा भत्ता चाहिँ व्यवस्थित गर्ने काम र चुस्त दुरुस्त बेलैमा भत्ता दिने कुरामा कसैले पनि भत्ता पाइन सकिने गर्दाखेरि मेरो भत्ता आएन भन्ने उद्घोष नभइकन प्रत्येक महिनामा चाहिँ त्यो नाम नामिस अनुसार व्यवस्थित गर्ने, इन्ट्री गर्ने, नगरपालिकालाई हस्तान्तरण गर्ने र कार्यान्वयन गर्ने कुरामा सबै बाआमालाई व्यवस्थित गरेर अहिले 489 जनाको चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरण दर्ता नाम छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र समग्र वडाको चाहिँ प्रक्रिया कामहरूमा चाहिँ उत्कृष्ट वडा बनाउने कुरामा सधैँ सधैँ लाग्नेछु र सिङ्गो समितिलाई, आउँदो समितिलाई पनि मैले साथ र सहयोग गर्नेछु। कुनै राजनीतिक आस्था भन्दा नि यसलाई चाहिँ व्यवस्थित गरेर एउटा कर्तव्यको रूपमा, सचिवको रूपमा भूमिका खेल्ने कुरामा म सधैँ सहयोग छु भन्ने कुरा यहाँलाई जानकारी गर्न चाहन्छु। र योजनाहरू हामीसँग बाँकी छन्। त्यति बेला सिङ्गो नयाँ जनप्रतिनिधिलाई नयाँ हाम्रा योजना बाँकी योजनाहरूलाई अनुगमन गर्ने कुरालाई तत्काल आज र भोलिमा समय मिलाएर अध्यक्षसँग सल्लाह मिलाएर कहाँ कहाँ योजनाहरू बाँकी छन्, काम गर्नु बाँकी छ, ती योजनाहरूलाई अनुगमन गरेर तत्काल काम गर्ने कुरामा उहाँहरूसँग चाहिँ हात साथ र सहयोग गर्ने कुरा मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सिङ्गो पुरानो राजनीतिक टिम दलीय हिसाबले राजनीतिक दलको चाहिँ सल्लाह सुझाव अनुसार काम गर्ने सन्दर्भ होस्, टोल विकास संस्थालाई हातेमालो मिलाएर सबै उहाँहरूको टोलको चाहिँ अधिकार प्रत्यायोजन गर्ने कुराहरू होस् र मेलमिलापसँग चाहिँ मिलेर जाने कुरालाई होस् र सिङ्गो विद्यालय सङ्घ संस्था युवा क्लब भाइ बाल क्लबका भाइ बहिनीहरूलाई सहकारीहरूलाई एकाकार गर्ने कुरामा मैले आफूले जानेर बुझेर गर्ने कुरामा कहीँ कतै पक्षपात नगरिकन काम गर्ने कुरामा मेरो सधैँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसैको अहिलेसम्म मैले कामहरूको मूल्याङ्कन गर्दै रत्नगर नगरपालिकाले मलाई एक तह माथि बहुला गर्ने कुरामा अधिकृत बनाउने कुरामा चाहिँ जोड गर्यो। सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। र उद्योग वाणिज्य सङ्घ रत्नगरले उत्कृष्ट काम गरेको रत्नगर नगरपालिका भएकै कर्मचारीहरूमध्येमा बालमैत्री क्षेत्रमा चाहिँ उत्कृष्ट काम गरेको भनेर उद्योग वाणिज्य सङ्घले पनि मलाई पुरस्कृत गर्ने जुन मलाई मौका दियो, म पुरस्कृत हुन पाएँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र गत वर्ष गत समय मात्रै परिषदबाट रत्नगर नगरपालिकाको चाहिँ जुन हाम्रो बालमैत्री घोषणा सन्दर्भमा उत्कृष्ट कार्य गरेको भनेर सचिवहरूमध्येमा चाहिँ जुन मलाई बालमैत्री पुरस्कारबाट मैले हासिल गर्न पाएँ, त्यो 14 नम्बरको चाहिँ काम गरेको चाहिँ मूल्याङ्कनका आधारमा मैले पाएको महसुस गर्दै अब सिङ्गो टिमलाई अझ थप ऊर्जामान बनाउने कुरामा सिङ्गो टिमलाई एकाकार गरेर जनताका चाहिँ हिजो पार्टीको तर्फबाट होस् व्यक्तिगत तर्फबाट होस् उहाँहरूले बोलेका कुराहरूलाई प्रतिबद्ध गर्ने कुरामा र कार्यान्वयन गरेको उहाँहरूले गरेको नीतिगत निर्णयलाई कार्यान्वयन गर्ने कुरामा मैले प्रतिबद्धता जाहेर गर्दै यहाँलाई साथ र सहयोगको रूपमा रहनेछु भन्ने उद्घोष पनि गर्न चाहन्छु। र अन्त्यमा अध्यक्षलाई अहिलेसम्म भएका गरेका कुराहरूलाई सम्बोधन गर्दै आफ्नो सारगम्य भनाइसहित यो बैठकलाई चाहिँ समापन गरिदिन म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा हुन्छु। हस्त नमस्कार।
सम्पूर्णलाई म फेरि सम्बोधनमा जोड्न गएँ। र आज हाम्रा निवर्तमान अध्यक्षज्यूले जुन आफ्ना हिजोका कमी कमजोरीका कुराहरू पनि भन्नुभयो र काम अधुरा कामको पनि भन्नुभयो। र एउटा के हुँदो रहेछ भने सेवाग्राहीहरू अहिलेको अहिले तुरुन्तै उनीहरूलाई 10-15 मिनटमै आफ्ना कामहरू सक्नुपर्ने त्यो अनुभवहरू यहाँभन्दा पहिला जुन कोही कोही साथीहरूले हार्नु पनि भयो, ओडा पनि हार्यो। कारण के रहेछ भन्दा आएका सेवाग्राहीहरूलाई भन्ने बित्तिकै छिटोभन्दा छिटो हामीले उनीहरूको काम छिटोभन्दा छिटो गरेर सक्दिनु पर्ने, केही समय बस्न पर्यो भने उहाँहरूको चाहिँ रिसाउने, ढिलासुस्ती गर्यो, हामीलाई चाहिँ दुःख दियो भने जस्तो हामीहरूले अनुभव गरेका छौँ, त्यसले बनाएका छौँ। हामी धेरै कुराहरू बैठकमा बसेर अनुभव बटुलेका छौँ। आज निवर्तमान अध्यक्षज्यूले हामीलाई धेरै कुराहरू भन्नुभयो, कमी कमजोरीका कुराहरू पनि भन्नुभयो। त्यो हामी सबै समीक्षा गरेर पुरा गर्नेछौँ, छिटोभन्दा छिटो गर्नेछौँ भन्दै आजको यो हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरूको स्वागत तथा विदाई कार्यक्रमको आज यस सभालाई आज अहिले यहीँ अन्त्य भएको घोषणा गर्दै यहाँ सबैसँग म सबैमा बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय हिन्द।